नाउ हामी उहाँहरूको चाहिँ परिचय उहाँहरूबाट नै हामीले सुन्नेछौँ। धेरै धेरै अनुरोध छ, तपाईँ हामीलाई थाहा छ कि कति एनर्जी, एक्साइटमेन्ट, एजुकेसन, मोटिभेसन हजुरहरूमा छ, त्यसैले हजुरहरू आज यो स्थानमा हुनुहुन्छ। त्यो सबै बुझ्दा बुझ्दै पनि हामी बाध्य छौँ, समयको पाबन्दी छ। मात्र आफ्नो नाम, आफ्नो अकुपेसन, आजसम्म तपाईँले हेल्दी लिभिङमा गर्नुभएको एचिभमेन्ट र पर्सिको vision in a 1 minute of time, 1 मिनटको समय। ओके, म हजुरलाई माइक दिन चाहन्छु।
Thank you. Okay, thank you सरको लागि जोरदार ताली। मेरो नाम दमन जैसी, सुदूरपश्चिम कैलाली मेरो घर। अहिले यो बिजनेसलाई म काठमाडौँमै बसेर बिलोङ गरिरहेको छु। यो काम गर्नुभन्दा पहिला म पनि इन्डियामा एउटा होटेल लाइनमा काम गर्थेँ, जो एउटा गालीको दुनियाँबाट होटेलमा बहुत काम गर्न पर्थ्यो, त्यसको बावजुद पनि कस्टमरको गाली खानु पर्थ्यो, मालिकको गाली खानु पर्थ्यो। और त्यो गालीको दुनियाँबाट यो तालीको दुनियाँमा लिएर आउने मेरो बिग ब्रदर, my mentor Ramsurya सरको लागि जोरदार ताली बजाइदिनु होला। एन्ड एचिभमेन्टको कुरा गर्ने हो भने मैले भनिसकेँ, होटेलमा महिनाभरि काम गरेर 6000 रुपियाँ म कमाउँथेँ। आज लाख छोडिदिनुहोस्, मेरो टिममा लाख कमाउने कति छन् कति छन्, घर लगियो, गाडी लगियो, कयौँ सारा सपनाहरू यहाँबाट पुरा गरियो। This is just beginning, यो भर्खर सुरुवात हो। और यो इन्डस्ट्रीमा आउनुको एउटै मकसद थियो कि मेरो सपना पुरा गर्ने, त्यो घरवाली सपना होइन। मेरो सपना यो थियो कि स मतलब समय, प मतलब पैसा और ना मतलब नाम। मलाई यो चिज चाहिएको थियो और मलाई बाहिर पाइएन। यो इन्डस्ट्रीमा देखेँ लाखौँ मान्छेले यहाँबाट पाइरहेको छन्, त अभियसली म पनि पाउन सक्छु भन्ने एउटा विश्वासले मैले सुरुवात गरेँ। अब अगाडिको भिजन धेरै ठुलो छ, यो जस्ट सुरुवात हो। और यो सब सिस्टम अर्गनाइज गर्ने हेल्दी लिभिङ टिम म्यानेजमेन्ट हाम्रो डाक्टर टेम्पा शेर्पा सरलाई पनि म धन्यवाद दिन चाहन्छु। And thank you so much sir, and thank you.
Thank you. मेरो नाम राधा पोखरेल, मेरो स्थायी घर झापा दमक, अहिलेको बसोबास काठमाडौँ। म यो इन्डस्ट्रिजमा आएको लगभग 3 वर्ष भयो र म आज कम्पनीले दिएको नर्म्स अनुसार 9वटै आम्दानी प्राप्त गर्न योग्य ठहरिएको एक व्यक्ति हुँ। मेरो उमेर भन्नुहुन्छ भने मैले किन यो उमेर भन्छु सधैँ भने हामीलाई बुढी भएँ भन्ने जस्तो लाग्छ भने यो नलागोस् भन्नका लागि म यो उमेर भन्छु। मेरो उमेर 57 वर्ष र यो इन्डस्ट्रिजमा न उमेरले सेक्छ, न पढाइ लेखाइले सेक्दो रहेछ, न सासु बुहारीले सेक्दो रहेछ, न आमा छोरीले सेक्दो रहेछ। मात्रै हाम्रो मनलाई ठेगानमा राख्यौँ भने र मनलाई कन्ट्रोल गर्न सक्यौँ भने हामी सफलताको सिँढी चढ्न अवश्य सफल हुनेछौँ भन्दै म त सेकेन्ड पिताको रूपमा म डाक्टर टेम्पा सरलाई लिन्छु। उहाँले आज हामी जस्तो सर्वसाधारण व्यक्तिहरूलाई, सर्वसाधारण महिलाहरूलाई यस्तो पवित्र स्टेज, पवित्र स्थल नेपालमा भित्राएर लाखौँको आम्दानी गर्न सफल बनाउनु भएको छ र म उहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण मेरो बिजनेस पार्टनरलाई सम्झँदै म बिदा हुन चाहन्छु। Thank you so much.
मैले फेरि रिक्वेस्ट गर्न, प्लिज क्षमा गर्नु होला, हामीले बुझेका छौँ।
Good morning. मेरो नाम आरपी नेउपाने, घर मेरो हेटौँडा। विगत म 4 वर्षदेखि हेल्दी लिभिङमा छु। योभन्दा अगाडि म औषधि व्यवसायी हो र विगत 4 वर्षदेखि मैले यहाँबाट नौ प्रकारको आम्दानी एचिभ गरिसकेको छु। जुन आम्दानीमा मैले एचिभ गर्नुपर्ने गाडीमा म चढेर यहीँ आइरहेको छु होइन। र म यो साल मेरो लक्ष्य छ 4जना मेरो आफ्नो सिस्टममा साथीहरूलाई गाडी चढाउने मेरो प्लानिङ छ। र नेक्स्ट भनेको मैले आफ्नो सिस्टममा जोडिएको साथीहरूलाई आफ्नो सपना पुरा गर्नको लागि म निरन्तर फुल टाइम लागिरहेको छु। Thank you, thank you.
Good morning everyone. मेरो नाम शान्तिराम राई हो। म विगत 4 वर्षदेखि यो बिजनेसमा कन्टिन्यू छु। सुरुमा म यसमा चाहिँ जब गर्दै यो बिजनेसमा आएको थिएँ, राइट। त मेरो घर ओखलढुङ्गा हो। आज म यहाँ आउँदा आफूलाई एकदमै गर्व ठान्छु। किन गर्व ठान्छु भने म सुरुमा यो सेमिनारमा आउँदा यस्तो पछाडि बसेर मैले सुनिरहेको थिएँ, होइन। त्यही व्यक्ति हो आज यो स्टेजमा आएको छु। र म मेरो पेसा भनेको स्टुडेन्ट हो, म स्टुडेन्ट हो र म के चाहन्छु र मेरो सपना के छ भने म जस्तो स्टुडेन्टलाई, म जस्तो युथलाई नेपालमा म जस्तो बनाउन चाहन्छु। र यो सम्भव छ यो इन्डस्ट्रीबाट।
र मेरो पहिलोचोटि यो इन्डस्ट्रीबाट, म यो कम्पनीबाट भियतनाम र थाइल्यान्ड हामी गयौँ। ओके, र दोस्रो पटक मेरो स्टार क्रुजमा हामी दुबई टु कतार जाँदैछौँ। र हामी त्यहाँ एक्साइटेड छु कि म त्यो क्रुज यस्तो क्रुज रहेछ, मैले स्टडी गरिरहेको छु, जहाँ हाम्रो अम्बानीको छोरा, मुकेश अम्बानीको छोराको बिहे गरेको क्रुजमा रहेछ, हेर्नुहोस्। ओके, मैले त्यस्तै खालको क्रुज भन्नु खोजेको, हेर्नुहोस्। फेरि यो क्रुज यस्तो रहेछ, एक minute. Okay, thank you, thank you.
Good morning. मेरो नाम कसुरी पाण्डे हो। पेसाले म एउटा चिकित्सक हो र हाल मेरो बसाइ चितवन हो। र एचिभमेन्ट भन्नुपर्दा यहाँबाट मैले दुईवटा गाडी लिइसकेँ अनि एउटा फोरेन ट्रिप लिइसकेँ। र त्यसपछि मेरो एम भनेको र हामी हस्बेन्ड वाइफ दुईजनाले मिलेर बिजनेसलाई बिल्ड गरिरहेको छौँ।
नमस्कार सबैजनालाई, मेरो नाम अर्पिता आचार्य, पेसाले म लेक्चरर हो। अहिले चाहिँ यो बिजनेसमा आउनको मेन कारण भनेको चाहिँ टाइम फ्रिडम हो मेरो लागि चाहिँ। मैले जति पनि यो बिजनेसमा आएपछि टाइमको फ्रिडम र अर्को भनेको जुन फ्यामिली छ हाम्रो हेल्दी लिभिङको, सबैजनालाई मिलेर एकअर्कालाई साथ दिने, त्यसैले गर्दाखेरि मलाई यो बिजनेसमा बाँधेर। हस्, thank you.
Thank you very much. Thank you very much सबैजनालाई भेरी भेरी गुड मर्निङ। मेरो नाम कुमार श्रेष्ठ र म हेल्दी लिभिङ नेपालमा युनिभर्सल क्राउन डाइरेक्टर र यहाँ आउनुको सबैभन्दा मेन इम्पोर्टेन्ट कुराहरू हेल्थ थियो। हेल्थ बनाउँदाखेरि समृद्धि पनि बन्दो रहेछ। यो दुइटै एउटै ठाउँमा पाउने हुनाले म बने र समृद्ध नेपाल र मेरो टोटल एन्टायर टिम र अति जति पनि छन् उनीहरूलाई समृद्ध बनाउनु छ, यही उद्देश्य छ र पूर्वाञ्चलको पहिलो car achiever. Thank you very much, all the best, wish you.
Good morning, नमस्कार सबैमा। मेरो नाम चाहिँ एलिना परियार हो। म चाहिँ खैरेनी पर्सा चितवन 8मा बस्छु र यस हेल्दी लिभिङमा म चाहिँ विगत 3 वर्षदेखि चाहिँ एक वर्ष चाहिँ मैले सिक्नको लागि एक वर्ष पार्ट टाइम गरेँ अनि 2 वर्ष चाहिँ म फुल टाइम चाहिँ हेल्दी लिभिङमा बिजनेस गर्दैछु। र त्योभन्दा अगाडि चाहिँ म एउटा हाउसवाइफ थिएँ अनि मैले टेलरिङको सानो एउटा अरूको पसलमा काम गर्थेँ र मैले 8 घन्टा काम गर्थेँ होइन। अरूको पसलमा काम गर्दाखेरि मिनिमम 300 रुपियाँ हुन्थ्यो होइन, 300 रुपियाँ दिनुहुन्थ्यो। र म अहिले चाहिँ 3 वर्षको पिरियडमा चाहिँ हेल्दी लिभिङबाट चाहिँ 1 लाख किलो इन्कम हुन्छ होइन। अनि मैले star director level car fund पनि एचिभ गरिसकेको छु होइन। अहिले चाहिँ मेरो यो काठमाडौँमा फर्स्ट टाइम हो होइन। यो काठमाडौँ गएको चाहिँ म बिजनेसकै लागि हो। अस्ति मात्रै टेम्पा सरको ट्रेनिङ थियो हाम्रो एचएल एउटा। अनि अर्को रहेको छ, म चाहिँ आत्मनिर्भर बन्न चाहन्छु होइन। आफैमा इन्डिपेन्डेन्ट एउटा महिला भएर चाहिँ अरूलाई पनि आफू जस्तै बनाउन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much. नमस्ते, मेरो नाम चाहिँ रेसु, घर चाहिँ मेरो इटरी र मलाई चाहिँ म अहिले यहाँ फुल टाइम हो र मलाई चाहिँ मेन भनेको चाहिँ कुनै पनि युथहरूले चाहिँ नेपाल छोडेर जान नपरोस् र entrepreneur. Thank you so much.
Thank you, thank you. म फेरि हजुरलाई भन्छ, म क्षमा चाहन्छु, समयको पाबन्दी थियो। हजुरहरूबाट यति धेरै एनर्जीहरू साथीहरूले लिन सक्नुहुन्थ्यो, अरू महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले चाहिँ समयको पाबन्दी रह्यो। नेक्स्ट टाइम तपाईँहरूले यस्ता सेमिनारहरू आफै सञ्चालन गर्नुहुन्छ भन्दै बिदा गर्न चाहन्छु। Thank you. Excitement बढ्दैछ।